तेम्भुक् पिमा। तेम्भुक् पिमा याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा तेम्भुक् पिमा भनेको कोर्रा हान्नु अथवा कोर्रा लाउनु भनेको हो। यहाँ तेम्भुक भनेको कोर्रा र पिमा भनेको दिनु, दुई शब्द मिलेर तेम्भुक् पिमा बन्यो। लिम्बू भाषामा पिट्नु हिर्काउनुलाई हिप्मा भनिन्छ। अब हिप्मा भनेको सामान्य रूपमा हातले, कुनै लौरोले, कुनै पनि चिजले हिर्काउनु भन्ने हुन्छ। तर तेम्भुक् पिमा भनेको चाहिँ कोर्राले हान्नु पनि हुन्छ, पिट्नु पनि हुन्छ। तर तेम्भुक् पिमा भनेको खास अर्थ चाहिँ कोर्रा हान्नु हो। कोर्रा भनेको चाहिँ फेरि के हो भने अब अहिले यो खास प्रचलनमा छैन। कुनै समय त निर्मम किसिमले मानिसलाई कुट्न, घोडालाई कुट्न बनाइएको कोर्राले मानिसलाई हिर्काउने गर्थे। अब त गर्थे भन्नु पर्यो, पहिला त्यस्तो चलन थियो कुनै समय। अब कोर्रा भनेको के हो भन्ने म प्रश्न गर्छु। कोर्रा भनेको चाहिँ हातले समाउने बिँड काठको, अनि त्यसमा चाहिँ छालाहरू मसिनो सुकाएको छाला जुन अति दह्रो हुन्छ, त्यो चाहिँ एउटा पेटी जस्तो लोती जस्तो लम्बाकार काटिएको छालाहरू चाहिँ त्यहाँनिर चाहिँ बाँध्ने। त्यस्ता छालाका लोती टुक्राहरू, लम्बाकार काटिएको छालाको लोतीहरू त्यहाँ बाँधिन्छ वा काँटीले ठोकिन्छ र झुप्पा बनाइन्छ। अब काठको बिँडमा समातेर घोडालाई हिर्काए भन्दा साह्रै मानिसलाई हिर्काउँथे। यो निर्मम एउटा व्यवहार थियो। त्यसलाई कोर्रा भन्छ। काठको बिँड भएको, त्यसमा छालाको पेटीहरू जस्तो लम्बाकार लोतीहरू त्यसमा बाँधिएको वा मसिना काठले ठोकेर एक झुप्पा बनाइएको जुन हिर्काउन प्रयोग गरिन्छ, त्यसलाई कोर्रा भनिन्छ। अहिले देशमा स्वतन्त्रता छ, मानिसहरूको विचार अभिव्यक्त गर्ने स्वतन्त्रता छ। त्यस्तो प्रयोग गर्नुलाई मानव अपराध मानिन्छ। तर कुनै समय त हाम्रै देशमा पनि थियो, विश्वको जुनसुकै मुलुकमा थियो। मानिसको चेतना बढ्दै गयो। अहिले त्यस्तो गर्नुलाई अपराध मानिन्छ, जघन्य अपराध मानिन्छ, त्यस्तो गरिँदैन अहिले। मैले यो कोर्राको अर्थ मैले भने, कोर्रालाई लिम्बू भाषामा तेम्भुक भनिन्छ। अब तेम्भुक र पिमा, तेम्भुक भनेको कोर्रा, पिमा भनेको दिनु। कोर्राले हान्नुलाई त्यसो भए तेम्भुक् पिमा भनेर लिम्बू भाषामा भनिन्छ। अब यो तेम्भुक् पिमा भन्ने क्रियालाई म वाक्यमा प्रयोग गर्छु। त्यसमा सदा जस्तै प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषलाई गर्छु प्रयोगमा, किनभने भाषाको व्यावहारिक रूप भनेको प्रथम, द्वितीय र तृतीय पुरुषको बीचमा नै अन्तर्क्रिया हुने गर्छ। यो मैले भनिआएको छु। र एक वर्षसम्म हाम्रो आधारभूत सिकाइ हुन्छ। त्यसमा सामान्य वाक्यहरू निर्माण गर्ने, त्यसलाई नक्कल गर्ने अनि सिक्ने। तेम्भुक् पिमा, कोर्रा हान्नु। यसलाई सामान्य अर्थमा भन्यो भने चुट्नु पिट्नुलाई पनि तेम्भुक् पिमा भनिन्छ, बुझिन्छ त्यसरी पनि। तर विशेष अर्थ चाहिँ तेम्भुक् पिमा भनेको कोर्राले हान्नु भनेको। तेम्भुक पिरुङ, मैले कोर्राले हाने। तेम्भुक पिरुङ, म कोर्राले हान्छु। तेम्भुक पिरुङ, म कोर्राले हान्नेछु। त्यसै गरेर तेम्भुक केबिरु, तपाईँले कोर्राले हान्नुभयो। तेम्भुक केबिरु, तपाईँ कोर्राले हान्नुहुन्छ। तेम्भुक केबिरु, तपाईँ कोर्राले हान्नुहुनेछ। तेम्भुक पिरु, उहाँले भनेको एक पुरुष वा एक स्त्रीले।
तेम्भुक पिरु, कोर्राले हान्नुभयो। उहाँले कोर्राले हान्नुभयो। तेम्भुक पिरु, उहाँ कोर्राले हान्नुहुन्छ। तेम्भुक पिरु, उहाँ कोर्राले हान्नुहुनेछ। यो तेम्भुक पिमालाई आज्ञार्थ रूपमा, इम्पेरेटिभ मोड अङ्ग्रेजीमा त्यसो भन्छौँ, त्यसमा पनि प्रयोग गर्नेछु सदा जस्तै। तेम्भुक पिरे, कोर्राले हान्नुहोस्। तेम्भुक पिरे, कोर्राले हान्नुहोस्। तेम्भुक पिरेच्छे, दुईजना भए। तेम्भुक पिरेच्छे, तपाईँहरू दुईजनाले कोर्राले हान्नुहोस्। तेम्भुक पिरेच्छे, तपाईँहरू दुईजनाले कोर्राले हान्नुहोस्। दुईभन्दा बढी भए। तेम्भुक पिरेम्मे, तपाईँहरूले कोर्राले, तपाईँहरूले भनेको दुईभन्दा बढीले कोर्राले हान्नुहोस्। तेम्भुक पिरेम्मे, तपाईँहरूले कोर्राले हान्नुहोस्।